नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग कुरा गर्न पाउँदाखेरि मलाई साह्रै नै खुसी लागेको छ। तुला राणा, जसलाई चाहिँ नि धेरै वर्ष अगाडि मैले 30 वर्ष अगाडि भेटेको थिएँ र उहाँ चाहिँ नि उहाँको कामको कुरा गर्दाखेरि लामो समयसम्म उहाँले महिलासँग सम्बन्धित कामहरू गर्नुभयो पञ्चायतकालमा र त्यस पछाडि पनि। जति बेला सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद गठन भयो त्यति बेलादेखि तात्कालीन श्री 5 बडामहारानी ऐश्वर्य राज्यलक्ष्मी शाहसँग काम गर्नुभयो र उहाँले चाहिँ नि अरू पनि नेपालको वुमेन मुभमेन्टमा त्यस पछाडि पनि पछि 46 सालको प्रजातन्त्र आएपछि पनि विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध रहेर काम गर्नुभयो। तुला राणा जसले चाहिँ नि त्यति बेलाको जमानामा 2014 सालमा उहाँले बिएचयुबाट चाहिँ नि उहाँ ग्रेजुएट हुनुहुन्छ। यस्तो खालको एउटा ऐतिहासिक व्यक्तित्व अहिले 90 वर्ष होइन हजुर, 90 वर्षको हाराहारीमा पुगेको र एउटा लामो जिन्दगीको लामो अनुभव हासिल गर्नुभएको व्यक्तित्वसँग कुरा गर्न पाउँदा ज्यादै खुसी लागेको छ।
हाराहारी।
यहाँलाई हार्दिक स्वागत छ दिजु। अब कस्तो भन्दाखेरि 90 वर्ष भने त जिन्दगीको लामै समय हो नि त होइन? र हजुर चाहिँ मैले जति बेला 30 वर्ष अगाडि भेट्ने मौका पाएको थिएँ र त्यति बेला भेट्दा र अहिले भेट्दामा त्यस्तो धेरै फरक पनि छैन, अलिअलि फरक त हुने नै भयो होइन, त्यस्तो धेरै फरक पनि छैन। हजुरको त्यति बेलाको फेसन, त्यति बेलाको म सम्झिन्छु, हामी भेट भइरहन्थ्यो नि भर्खर भर्खर प्रजातन्त्र आएपछिको पनि त्यत्तिकै एक्टिभिटिजहरूमा यो स्वास्थ्यको राज चाहिँ के हो, त्यहाँबाट नै सुरु गरौँ न।
नमस्कार, धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म निम्ताएर मेरो मनका कुराहरू, आफ्ना अनुभवहरू राख्ने जुन मौका पाएँ, त्यो बबिता मेरो बहिनी भन्दा पनि अझ छोरी जस्तै मान्छे हो, किन मेरो छोरा नै 65 वर्ष भएर रिटायर भइसकेको छ है, रिटायर भइसकेको छ।
ए हजुर,
त्यस कारणले म धेरै फर्मालिटीमा जान्न, म तिमी नै भनेर सम्बोधन गरेर कुरा गर्छु है।
हो नि दिजु, पहिलादेखि अब हजुरले पहिल्यैदेखि म त अलिक सानो सानै थिएँ हजुरले देख्दाखेरि। अब
अब मेरो आफ्नो कुरा भन्दा म पाल्पा तानसेनमा जन्म्या हुर्क्या हो, 92 सालमा जन्मेको। तर त्यो बेलामा पाल्पामा के पनि थिएन, नथिङ वाज there है।
विक्रम सम्वत 1992 सालमा हजुरको जन्म।
92 सालमा जन्मेको, तर पाल्पा के पनि थिएन। रुद्र शमशेर चिप्साप भन्ने, चिप्साप भन्थ्यो, होइसिन्थ्यो। मेरो बुवा जागिरी होइसिन्थ्यो, हामी चाहिँ अड्डा भन्थ्यौँ त्यो बेलामा, अहिले अफिस भन्छौँ, ऊ बेलामा हामी अड्डा, बुवा खै भन्दा अड्डा गइस्यो भन्थ्यौँ है। अड्डा पनि कस्तो हुन्थ्यो नि, अब म केटाकेटी नै थिएँ है। यसो जाँदाखेरि अहिलेको जस्तो मेच कुर्सी टेबल नथिङ वाज दिएर है। अनि बुवा त राज हुने चाहिँ ऊ थियो, के भन्छ लम्पट जस्तो। अनि बुवा त अड्डामा पनि हुक्का खाने के, तमाखु खाने त्यस्तो चलन है।
ए हजुर, ए हजुर हजुर।
अब हामीलाई के थाहा केटाकेटीहरू, अब म त्यो बेला 9-10 वर्ष 11 वर्ष जस्तो थियो होला, त्यस्तो अवस्था थियो।
यो पाल्पाको कुरा होइन दिजु?
पाल्पाको कुरो अड्डा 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 भन्थ्यो। अनि बुवा चाहिँ अड्डामा जागिरी होइसिन्थ्यो। अनि पाल्पामा, तर त्यो बेलामा पाल्पामा एउटा पनि एसएलसी पास गरेको, ऊ हामी म्याट्रिक भन्थ्यौँ, अहिले म्याट्रिक पास गरेको एउटा पनि मान्छे थिएन। अनि हामीलाई कखराहरू चिनाएको त पण्डितले हो है। उसमा श्रीपञ्चमीको बेलामा एकदमसित सरस्वतीको त्यो के केहरू लेखेर पूजासुजा गराएर अनि पछाडि कखरा चिनाएर अनि 7वटा सिङ्गलो सिङ्गलो दाना, के भन्छ चामलको दाना, अनि उसमा केरामा हालेर तुलसी पत्ता हालेर दाँतले नछोकन टुप्लुक्क खानुपर्छ भनेर पण्डितले त्यसो गरेर हामीलाई अक्षर चिनाएको है।
ए ए सुरुवात त्यसरी गरे।
अक्षर चिनाएको कुरा है। अब अहिले त्यो चाहिँ उनीहरू हिस्ट्री भइसक्यो है।
हो।
अब मेरा छोरा इभन my ऊ छोराछोरीलाई पनि थाहा छैन यो कुराहरू, किनभने म उनी पाउन्न कि आजकलभरिको यस्तो समाज छ, उनीहरूको लाइफ भिन्दै मेरो लाइफ भिन्दै। फेरि सानोदेखि जन्मे हुर्के, पढाउनु भने बोर्डिङमा राख्ने भने कता भने कता भने आफू पनि बिजी है।
हजुर हो नि।
त्यस्तो जमाना थियो भने कि अब अहिले जस्तो जुन बेला पाए त्यही बेला कखरा चिनाउने छ। श्रीपञ्चमीको दिनमा एकदमसित तुलसीको मन्दिरको अठमा लगेर सरस्वतीको त्यो बनाएर पूजा गरेर अनि पछाडि त्यो सिङ्गलो अक्षतालाई राखेर
पुरा साइत हेरेर अब चाहिँ बच्चा पढाउने।
गरेर श्रीपञ्चमी त सायदै हेर्नु पर्दैन, घुक्लो त्यस्तो गरेर कखरा चिनाएको। अनि हामीलाई पढाएको कखरा चाहिँ पण्डितले हो है। पण्डित घरमै आउनुहुन्थ्यो, पण्डितले कखरा चिनाएको। अनि अब पाल्पामा तर स्कुल सिस्कुल के पनि थिएन, त्यहाँ एसएलसी पास गरेको मान्छे नै थिएन है।
ए ए हजुर,
सानो थियो पाल्पा, अहिले त पाल्पा कस्तो भइसक्यो।
भने तानसेनमै हो? हजुर हजुर।
तानसेनमा म जन्म्या हुर्क्या बसेँ सबै। अनि पछिबाट मात्रै अनि अलिअलि अनि फर्स्ट बुक अनि इङ्ग्लिसको अनि पछि एबिसिडी चिनाउँदाखेरि चाहिँ फर्स्ट बुक भन्ने हुन्थ्यो। आजकल त्यो छैन मलाई थाहा छैन। हामीले पढेको फर्स्ट बुक फर्स्ट हुन्थ्यो, त्यसमा ABCD CAT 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 बिरालो हुन्थ्यो, त्यस्तो त्यस्तोहरू के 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 समथिङ हुन्थ्यो।
ए हजुर। भनेपछि तानसेनको त्यो एउटा अर्कै खालको माहौलमा हजुरको हुर्काइ भयो होइन बोजू?
हुर्काइ भयो है।
हजुर।
जब कि अनि त्यो बेलामा छोरी पढाउने भन्ने नै हुन्थेन है, छोरी पढाउने त।
हजुर।
अनि पछिबाट त भारती मास्टरले कहाँ पढेँ म ABCD, त्यो फर्स्ट बुक भन्ने हुन्थ्यो, त्यो म आजकल थाहा छैन के हो। त्यसपछिबाट जो जो यहाँबाट काठमाडौँबाट कोही अलिअलि पढेको मान्छे गयो भने बुवाले हामीलाई पढाउन राखी, म र मेरो बहिनीलाई पढाउन राखिहाल्थ्यो। अनि पछिबाट यो उसको तरुलता रायमाझीको आमा पनि हामीलाई पढाउनु मास्टर, तरुलता रायमाझीको मतलब कान्छी आमा है, तरुलता रायमाझीको जेठी आमाको हो र उसको बाउले कौवा मास्टर कौवा मास्टर भन्थ्यो है उहाँलाई पाल्पामा, र पाल्पाको मान्छेले चिन्छे कि, अनि उहाँलाई पढाउनु राख्थ्यो।
ए।
अनि उहाँ आएर हामीलाई भन्नुहुन्थ्यो नमस्ते करो भन्ने कि, अब त्यो इन्डियन मान्छे इन्डियाबाट आएको, नमस्ते करो भन्ने।
ए, इन्डियाबाट आउनुभयो उहाँहरू? ए।
अनि मास्टर साहब नमस्ते कसरी गर्ने भन्थ्यो, अब करो भन्ने हामीले गर्ने भन्थ्यौँ, हामीलाई के त कसरी कर, ऐसा करके करो भन्ने उसलाई दुईवटा हात जोड्दै अनि 2-3 दिनसम्म उहाँले आफै आएर नमस्ते भन्ने, अनि हामीले नमस्ते भनेर भन्थ्यौँ। 2-3 दिनपछि त हामीले पनि जाने नमस्ते, त्यस्तो अवस्था थियो भन्न खोजेको कि इभन we didn't hear नमस्ते भनेको के हो, नमस्ते गर्नै हुन्थेन, हामी त दर्शन गर्ने प्रभु भन्ने त्यस्तो त्यस्तो चलन के के हाम्रो है चलनमा देखिरहेको घरमा देखेको मान्छेले अब कहाँ नमस्ते गर्ने।
हो। त्यो देखिरहेको घरमा आएर अरूले गरिरहेको होइन? हजुर।
अनि त्यो कौवा मास्टर भन्थ्यो उसको तरुलता रायमाझीको बाउलाई, अनि उसको कान्छी श्रीमतीले हामीलाई पढाएको, इन्डियन हो, she was Indian है।
ए। हजुर, अनि भनेपछि हुर्काइ पाल्पामै भयो हजुरको?
पाल्पामा गरेर अनि पछि
मैले सुने त हजुर त सानैदेखि एकदमै फेसनेबल टाइपको हो?
फेसनेबल होइन, अब राणा ठकुरी, हामी त ठकुरीको सन्तान पऱ्यौँ नि। फेरि मेरो ठुलो मुवा चाहिँ रुद्र शमशेरको छोरी हो कि, रुद्र शमशेर चिफ साहब, रुद्र शमशेर चिफ साहबको छोरी उहाँ मेरो ठुलोमुवा।
ए हजुर।
अब उनीहरू त उ गर्ने त्यो त देखेपछि त गर्ने भन्यो, त्यो ल भन्यो भने त्यो पाल्पा दरबारकै अलिकति हावा पनि लगाएको कि सबै पुतली जस्तै पनि सिँगार पार्ने बस्ने गर्ने। अब हामी पनि केटाकेटीहरू काम गर्नु पुतली खेल्यो, उयो कखरा पढ्यो, घरमा बस्यो, त्यस्तै त हो नि। त्यो अलिकति होला जस्तो लाग्छ कि सानोदेखि नै त्यो देखेको छाप देखेको कि सिँगार सिँगार पारेका बसेका टिपटप भएको, त्यही भएर पनि होला भन्छ।
हजुर। भनेपछि हजुर राणाको छोरी चाहिँ होइन?
होइन होइन, म ठकुरीको छोरी, ठकुरीको छोरी र राणासित त बिहा भएको, मेरो बिहा भएको पृथ्वी नरसिंह राणा हो भन्ने थिएन।
ठकुरीको छोरी। हजुर। बिहा भएको पृथु नरसिंह राणासँग पछि बिहा भयो होइन? म सम्झिन्छु कि पहिला हजुरले एकपल्ट कुरा गरे चुरा किन्न पठाएको एक रुपियाँ नसकेको भन्ने के थियो त्यो? के थियो एकपल्ट?
हो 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 हो, मलाई 3 मोहरमा 2 रुपियाँ मात्रै मान्छे राख्थे है, मलाई थाहा छ है।
ए, महिनाको?
महिनाको त्यसमा पनि थरी थरीको हुन्थ्यो, बाहुन बाहुनीको अलिकति धेरै, अनि बुबु भन्थ्यो, बुबु भनेको ठुल्ठुला मान्छेहरूले हाम्रो त दुध आफ्नो दुध खान दिन्थेन, धाइ राख्थे है। ऊ बुबुको भिन्दै फेरि रेस्पेक्ट है फेरि। अनि पछि त्यो उनीहरू उसको पैसा दिँदै, अनि अलिक त अलिक काम गर्नेहरूको पैसा 3 मोहर त्यस्तो त्यस्तो हुन्थ्यो कि पहिले पहिले।
ए, छुट्टा छुट्टै त्यहाँभित्रको पनि हाइरार्कीहरू हुने।
त्यहाँभित्रको हायरार्की हुन्थ्यो सबै है। मैले मेरो आँखाले त्यो मेरो इभन मेरो छोराछोरीहरू मेरो ऊहरूलाई थाहा छैन यस्ता कुराहरू, मैले मौकै पाउन्न भन्न।
अनि त्यति बेला पनि त्यो आमाले दुध खुवाउने चलन चाहिँ छैन रहेछ है, ठुल्ठुलो उसमा दरबारहरूमा चाहिँ थिएन है?
ठुलो बडाका चाहिँ धाइ राख्थे है, ठुलो उनीहरूले बच्चा दुध खानिदिने, उनीहरूले गर्ने सिँगार सिँगार पार्ने चट्ट गरेर गुडिया जस्तै गरेर अनि दर्शन गर्न लैजाने बच्चाहरू है।
राख्ने अनि उनीहरूले नै बच्चालाई दुध खुवाउने अनि उनीहरूले नै हुर्काउने है। ए, बाबुआमाको दर्शन गर्न लाने।
त्यो दरबारमा त्यो चिफ साहब रुद्र शमशेर चिफ साहबको घरमा त्यस्तो चलन थियो। हाम्रोमा चाहिँ होइन त्यस्तो, हाम्रोमा चाहिँ त धाइ राखे पनि तर आफूले पनि हेर्ने हो।
ए।
बुबु त मलाई पनि राखेको रे है, मलाई मेरो थाहा छैन, मेरो मुवाको दुध नपुगेर हो बा के गरेर हो, बुबु त राखेको, तर त्यस्तो चटक्क गरेर उहाँहरू होइन। अन्त पहिलेको चाहिँ त त्यो जस्तो तिम्रो अस्ति सावित्री सिंह छ नि, उनीहरूको दरबारमा, उनीहरूको त फेरि झन् ठुलो दरबार भइहाल्यो, कुरै छैन।
हजुर। हो। उहाँहरूको त अब
त्यस्तै चिफ साहबको पनि त्यस्तै, रुद्र शमशेरको पाल्पामा पनि चिफ साहब चिफ साहब भन्थ्यो, उहाँहरूको पनि त्यस्तै धपाएको हो नि त।
ए।
90 साल भुइँचालोपछि, म त जन्मिएको थिइनँ है, 90 साल भुइँचालोपछि हाम्रो बुवाहरू काठमाडौँमा उसिन्थ्यो अरे, धपाएको अरे, उनीहरूलाई धपाएर अनि पाल्पाको हाकिम बनाएर पठाएको।
भनेपछि त्यति बेला त अब किनमेलहरूमा पनि सानो सानो पैसाले पनि धेरै आउने होइन हजुरहरूले?
के किनमेल त अब हामी त धेरै किनमेल गर्न जाने कुरा पनि भएन है। कहिले कहिले बुवा अड्डा भन्थ्यौँ कि अफिस भन्ने थिएन। अब बुवा अड्डा जानेलाई बुवा पैसा दिनुहोस् न भने नि कहिले 1 रुपियाँ दिने, कहिले 1 मोहर दिने। अनि पछि बुवा चुरोट नि अब त्यो कहाँ अब अहिले जस्तो लखर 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 जाने थिएन, दोकान पनि हुन्थेन फेरि है। अनि बुवा अनि हामीले किन्ने त त्यही चुरोट निसितै हो। अनि बुवा चुरा, अब चुरा टिका मलम ऊ बेलामा आउँथ्यो मिम सबै, फेरि बेलायती माल आउँथ्यो ऊ बेलामा, थाहा छ बेलायती मालहरू आउँथ्यो धेरै, किन राम्रो राम्रो बेलायती मालहरू आउँथ्यो।
चुरा चुरा किन्ने। टिका जे किन्न मन लाग्छ। ए राम्रो राम्रो आउने।
अनि पछाडि बुवाले चुरोट पठाइदिइसिन्थ्यो। अनि पछाडि त्यो पैसा 10 पैसा 5 पैसा सुका गऱ्यो, चुरा यति यति भयो, त्यहाँभन्दा बढ्ता कति लाउने, अब टिका कति लाउने, त्यो मलम कति लाउने, कि सिद्धिँदा नसिद्धिने। हामी छक्क पर्थ्यौँ है। 1 पैसाको त एउटा अहिले तपाईँले जुन यहाँ जेरी भन्छ, जेरी त होइन जुल्फी भन्थ्यौँ हामी, पाल्पामा जुल्फी भन्थ्यौँ हामी।
हो, जुलेबी जुलेबी हो।
1 पैसाको यत्रो जुल्फी आउँथ्यो। अनि पछि 1 पैसाको एउटा ऊ आउँथ्यो, के भन्छ त्यो पकौडा है, 10 पैसाले पेट भरिहाल्ने, फेरि पकौडा पाउँथ्यो, जुल्फी पाउँथ्यो सबै। भनेपछि त्यो पैसा त कहाँबाट खर्च हुने त। अनि पछि 5 पैसा मानौ भटमास पाइन्थ्यो है। त्यस्तो त्यस्तो जमाना थियो।
त्यो जमानामा। अनि पछि त्यसपछि अनि हजुरको पढाइ गरेर कसरी इन्डियासम्म कसरी पुग्यो?
पढाइ पनि पढ्न पनि साइड बाई साइड बुवाले हामीलाई पढाउनु चाहिँ राखेको, पण्डित पनि राखेको, अनि मास्टरनीहरू पनि राखेको, सब इङ्ग्लिस पनि पढाएको, सबै गरेको। अनि त्यसपछि त अनि बुवाहरू ऊ 5 सालदेखि त ऊ राणा विरुद्धमा त ऊ भयो, आन्दोलन सुरु भएछ।
आन्दोलन सुरु भयो। अँ, हो।
हामीलाई त के थाहा र, बुवाले के भन्नुहुन्थ्यो भने ए काठमाडौँलाई हामीले नेपाल भन्थ्यौँ है, ए नेपालबाट सिआइडीहरू आउँछ, एकजनाले ऊ नछोड्नु है, कोठा नछोड्नु भन्ने हुन्थ्यो कि झ्यालबाट आएर चढेर कतै बसेर सुन्ला के गर्ला भनेर काठमाडौँबाट सिआइडीहरू, अब नेपालबाट सिआइडीहरू आउँछ भन्ने भन्थ्यो। अब हामीलाई के थाहा सिआइडी भनेको के हो, नेपालबाट किन आउँछ। अनि रहेछ त के रहेछ भने यो आन्दोलन पछिबाट थाहा पाएमा आन्दोलन भएको रहेछ, हाम्रो बुवाहरू भित्रभित्र काङ्ग्रेसमा लागिसकेको रहेछ है। त्यस कारणले गर्दाखेरि अनि अब त्यहाँ राखेर त हुने भएन भनेर अनि बुवाले चाहिँ, किनभने अब हाम्रो वास्तवमा बुवाहरू त स्याङ्जामा जन्मिसकेको हो क्या है, तर पनि बुवा त फेरि काठमाडौँ आउने जाने भएको हुनाले दरबार स्कुलमा पढिसकेको अरे है, पछिबाट फेरि गोरखपुरमा गएर पढेको, अनि आइएसम्म पढिसकेको मेरो बुवाले। अनि त्यसपछिबाट बुवाले के भन्छ मेरो, अनि बुवाको फेरि ठकुरीको छोरीहरू पहाडमा त्यस्तै त हो नि है, मैया भन्नु, उहाँ पनि मैया भन्नुपर्ने, उहाँ पनि बाउसाब भन्नुपर्ने, तर बाउसाब र मैयाहरूको चाल कस्तो नि, घुँडा फाटेको के सुरुवाल लाउने, घेरा नभएको टोपी है, मैयाहरू पनि सबै काम गर्ने। किन पछि मेरो बुवा बडाहाकिम हुँदाखेरि हामी त उसमा बुवा तौलियामा बडाहाकिम भइसक्यो, त्यसपछि दैलेखमा गयौँ। अनि ठकुरीहरूको जात्रा मैले दैलेखमा देखेँ। ठकुरी मैयाहरू भन्ने, बडाहाकिम पनि ठकुरी, डोले पनि ठकुरी, डोले होइन, डोले डोला बोक्ने थिएनन्, भारी बोक्ने, अनि के अरे निफन्ने के भान्सामा घरमा काम गर्ने सबै ठकुरीहरू। भन्न चाहिँ मैया भन्नुपर्ने, उनीहरूलाई बाउसाबै भन्नुपर्छ, मैयै भन्नुपर्छ, होइन भने they won't work है। त्यस्तो चलन रहेछ कि उहाँ भने घुँडा फाटेको टोपी लाएको छ, घेरा नभएको टोपी लाएको छ, फाट्या बोलीचाली त मैया बाउसाब मैया बाउसाब भन्छ, त्यो एउटा सर्टेन उनीहरूको त्यस्तो हुँदो रहेछ।
तर बोलीचालीमा चाहिँ एउटा बक्सुस सक्सुस लाएर त्यति बेलैदेखि बोल्ने, सोस लाएर बोल्ने हो।
मैले देखेँ।
त्यस्तो थियो। अनि हजुरहरू चाहिँ त्यस पछाडि बनारस चाहिँ कसरी पुग्यो?
अनि बुवाले त्यो आफ्नो दिदीबहिनीहरूको सबै त्यो दुःख देखेर जस्तो लाग्छ मलाई, बुवाले भने होइन है, now I feel it है। अनि त्यो देखेपछि भोलि मेरो छोरीहरू पनि यही हो, आखिर यी वरिपरिका ठकुरीहरूलाई दिने हो, यिनीहरूको दशा पनि यही हुन्छ भनेर बुवाले चाहिँ हामीलाई पढाएर, अनि अब पाल्पामा त भएन अब, किनभने बुवाहरू काङ्ग्रेसमा लागिसकिसकेको रहेछ भित्रभित्र, अनि फेरि मास्टर पनि कोही छैन। 4 सालमा त यहाँ पद्मशमशेर महाराज हुँदाखेरि बल्ल मिडिल स्कुल खोलेको पाल्पामा है, मलाई स्टिल I remember that. अनि बुवाले चाहिँ हामीलाई बनारसमा लगेर, अनि म भाइ, म र बहिनी अनि दुईजना भाइहरू, हामी चारजना मात्रै थियौँ त्यो बेलामा।
ए
चारजनालाई अनि मेरो मुवासँग गरेर अनि हामीलाई बनारस लगेर राखेर बनारसमा पढाइसक्यो। पछि बुवाहरूलाई अनि 6 सालमा त हामीले सुन्यौँ बनारसमा बुवाहरूलाई नजरबन्द भयो रे भनेर है, हामीलाई कति दुःख पनि भयो कि।
ए
तर त्यो बेलामा फेरि मेरो मुवा नपढेको भए तापनि साह्रै हिम्मतिलो, न त नपढेको पहाडी स्वास्नी मान्छे त्यस्तो छोरीहरूलाई अब लगेर पढाउनु, के बनारसमा लगेर राखेर पढाउँछु भन्नु त ठुलो हिम्मत होइन।
त्यो एउटा ठुलो साहस, ठुलो एउटा हिम्मतै हो।
अहिले now I realise के that thing है।
हो। गजब।
अब
भनेपछि त्यहाँ स्कुल पढेर अनि त्यसपछि यो विश्व हिन्दू
अनि बनारसमा हामी स्कुल सबै भयो। अनि मेरो अलिकति मेरो एजमा के भएछ भने, अनि एउटा हामी दुध विनायकमा बस्थ्यौँ। दुध विनायकको नेपाली टोल हो कि त्यो, गुरुजुहरूको ठुल्ठुलो कोठीहरू पनि छ त्यहाँ, दुईवटा कोठी चाहिँ एउटा बनारसमा गुरुजुहरूको कतिवटा कोठी छ त्यो थाहा छैन, तर उसमा चाहिँ दुध विनायकमा चाहिँ दुईवटा कोठी थियो, एउटा कोठीमा हामीहरूलाई बस्न दिएको थियो है, बसेका थियौँ हामीहरू।
बनारसमा
अनि पछि मास्टर पनि अब त्यहाँ त थुप्रो नेपालीहरू छ नि। अब ऊ बेलामा त के थियो भने काशी जाने भनेको त जब बुढीहरू बाउनीहरू धेरै जसो गरेर बिचराहरू विधवा भयो के भयो भने अनि पछि काशी जाने के, मर्नलाई काशी जाने, मर्नलाई काशी जाने।
मर्नको लागि जाने हो।
फेरि काशीमा बनारसमा के चलन थियो भने यो कोठी कोठीका ठुल्ठुला मान्छेहरूले बिहान बिहान चना बाँड्थ्यो कि, अनि चने बाउनी भनेर हामीले नाम चने बाउनी भनेर राख्थ्यो, किन उनीहरू बिहान उठेर नुहाइ धुवाइ गरेर गएपछि अनि घर घरमा चना माग्न जाने, यति यति चना भइहाल्ने, त्यो चनाले त उनीहरूलाई अलिकति बेच्यो, अलिकति खायो, अलिकति के गर्यो, चने बाहुनी भन्ने नाम राख्थ्यो।
ए अनि त्यति बेलाको माहौल, त्यति बेलाको त्यो बनारसको माहौल छ नि दिजु, हजुरले कसरी सम्झिने? जस्तो अहिले पनि हिन्दू मन्दिर हाम्रो छ नि त है, हाम्रो त हिन्दू मन्दिर त सबै हिन्दू मन्दिर भइहाल्यो, मैले भनेको हाम्रो नेपाली मन्दिर होइन, नेपाली मन्दिर अनि नेपालको आफ्नै जग्गा भएको ठाउँहरू त्यति बेला पनि हजुरहरू त्यहाँ आउने जाने त्यस्तो खालको थियो?
आमा छ छ। होइन, हामी जान्थ्यौँ नि, विश्वनाथ जान्थ्यौँ हामी यहाँ विश्वनाथमा है।
विश्वनाथकै छेउमा अलिकति तल चाहिँ नि अहिले नेपाली मन्दिर रहेछ के हजुर, पहिलेदेखि नै।
हो, नेपालीमा त्यो बेलामा थाहा, नेपाली धर्मशाला पनि त छ नि बनारसमा, नेपाली धर्मशाला पनि छ है।
हो, त्यही हो, त्यही कुरा गरेँ मैले। भनेपछि पछि हजुर चाहिँ नि बिएचयुबाट ग्रेजुएट भएपछि अनि नेपाल आएको?
13 सालमा नेपाल। अनि त्यति भएपछि अनि नेपाल, हामी त नेपाल नेपाल भन्थ्यौँ काठमाडौँ कुरा। अनि अन्त पछि त ऊ भयो, प्रजातन्त्र भयो, त्रिभुवन महाधिराजको डेथ भयो भने मेरो बुवा त फेरि ऊ होइसिन्थ्यो कि अलिक इन्टेलिजेन्ट पनि होइसिन्थ्यो। ठकुरी भए पनि ठकुरी अलिक बुद्धि हुन्छन् कि मान्छे, ठकुरी धेरै बाठा टाठा हुन्न, तर मेरो बुवा चाहिँ अलिक बाठा टाठा इन्टेलिजेन्ट थियो। अब जस्तो कि ऊ भनौँ न ऋषिकेश शाह है, तर he was very intelligent, तर एकोहोरे एकोहोरे कि लिडी ढिप्पी हुन्छ ठकुरीहरूको चाहिँ है। त्यस्तो ठकुरीहरू अलिक मतलब कोही कोही इन्टेलिजेन्ट धेरै चाहिँ सोझै हुन्छन्, अलिकति इन्टेलिजेन्ट भयो भने तर एक प्रकारको आफ्नै मात्रै उ गर्ने हुन्छ कि त्यस्ता ठकुरीहरू अलिक त्यस्ता एकोहोरे हुन्छन्, एकोहोरे हुन्छ।
अनि विवाह चाहिँ हजुरको कसरी भयो त?
अनि बिहेको जाँच दिएर अनि पछि बल्ल हामीहरू थाङकोटबाट हिँडेर आएको, थाङकोटबाट अनि कुन कता कता अब होइन वीरगन्ज उसमा ट्रेनमा, त्यसपछि मोटरमा, अनि त्यसपछि हिँडेर थाङकोटदेखि चाहिँ हिँडेर।
ए, थानकोटसम्म चाहिँ गाडीमा? ए।
त्यसपछि यहाँ आएपछि कुपन्डोलमा हामी बस्यौँ है। कुपन्डोलमा मेरो एउटा मान्छे घर खोजेको थियो, तिनै बस्यो, त्यहाँ पर्साईहरूको घर, सचिव पर्साई हुनुहुन्थेन, उसको बहिनी पनि पढ्थ्यो बनारसमा, उहाँको बहिनी पढ्ने पनि पढ्थ्यो।
ए।
अनि त्यो त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि गङ्गा विक्रम सिजापतिको घर नजिकै थियो। अनि उसले पनि यसो हेऱ्यो, ठकुरीको छोरी भर्खर, अब ऊ बेला त काठमाडौँमा त बिए पास गरेको मान्छे धेरै औँलामा गर्न सकिन्थ्यो नि है। अब अनि पछिबाट भर्खर आएकी, अब बिए पास गरेको। अब फेरि त्यो बेला महिला प्रशिक्षण केन्द्र भन्ने उसमा त्यो यो त्रिपुरेश्वरमा थियो पहिले, यो घरेलुको मुनि। अनि पछि त्यहाँ फेरि इन्स्ट्रक्टरहरू चाहिएको है। अब बिए पास गरेको भनेपछि त ल म यहाँ के अरे त्यहाँ यस्तो यस्तो छ, त्यहाँ जागिर खायो भने 6 महिनामा चाहिँ अमेरिका जान पाइन्छ भने, न त म एमए गर्नेलाई म उसमा कलकत्ता बनारसमा कति पढ्ने भनेर कलकत्ता जाने भनेर कलकत्तामा एकजना मेरो साथी थियो, उसलाई सबै दिएर पठाएर रजिस्टर गर्न पठाइसकेको थिएँ। तर यतातिर अब के
ए, जागिर खाने भन्ने कुरा भयो।
अमेरिका जान पाउने जागिर उ बेलामा पैसाको त के कुरा, हामीलाई बाउ आमाले खान दिन्थ्यो, बाउ आमाले लाउनु दिन्थ्यो, बाउ आमाले पढाउँथ्यो, पैसाको त हामीलाई महत्त्वै थिएन है।
अमेरिका जाने भन्ने भएपछि जागिर खान मन लाग्यो।
अमेरिका जाने भनेपछि समथिङ is there है, ल त ल भनेर उता गएर जागिर खाएँ। तर एक वर्षमा गएँ पनि एक्सचेन्ज प्रोग्राममा, एक वर्षमा अमेरिका पनि गएँ मैले।
ए ए, त्यति बेला अमेरिका जाने त्यस्तो एक्सचेन्ज प्रोग्रामहरू हुँदो रहेछ।
हामी एक्सचेन्ज प्रोग्राममा युएसएड, हाम्रो त्यो महिला प्रशिक्षण केन्द्र भनेको के हो भने त्यो गाउँ गाउँ युएसएड प्रोग्राम हो त्यो है। अमेरिकनहरूले गाउँ गाउँबाट केटीहरू लिएर आउने है, अनि तिनीहरूलाई एक वर्षसम्म राख्ने, तिनीहरूलाई सिलाइ बुनाइ सबै तालिमहरू दिएर अनि त्यसपछिबाट फेरि ग्राम सेविका भन्थ्यो कि ऊ बेलामा, अनि फेरि उनीहरूलाई फेरि गाउँ गाउँमै पठाउने, अनि गाउँ गाउँमा उनीहरूले सिकाउने, अनि they were also paid है।
तालिमहरू दिने। ए ए
त्यस्तो त्यस्तो प्रोग्राम थियो युएसएड प्रोग्राम।
ए, यो कति सालको कुरा हो दिजु?
यो कति सालको, त्यही 14-15 सालतिरको, 14 15 सालतिरको, 14-15 सालतिर।
14-15 सालतिर होइन? अनि 15 सालमा फेरि अब संसदीय निर्वाचन भयो, बीपी कोइराला आउनुभयो होइन? अनि त्यस पछाडि सबै कुराहरू हुँदाखेरि हजुर त्यहाँ काम गरिरहेको थियो त्यति बेला?
ऊ थाहा छ त, काम गरिरहेको थियो।
ए
फेरि मेरो बुवा त काङ्ग्रेस भएको हुनाले अनि सूर्यप्रसाद उपाध्यायसित चाहिँ मेरो बुवाको राम्रो थियो है।
ए,
अनि बिपीसित पनि बिपीलाई पनि बुवाले भनिसिन्थ्यो, त्यो एउटा भुवन श्रेष्ठ कि के भन्ने हुनुहुन्थ्यो है, उहाँले किताब लेख्नुभएको थियो कि भुवनलाल प्रधान, उहाँले लेखेको, मैले त पढिनँ, कसले मलाई भन्थ्यो त्यो पाल्पा फल कसरी भयो भन्दाखेरि हाम्रो बुवाको नाम पनि छ त्यसमा भन्थ्यो।
भुवनलाल प्रधान होला।
अनि बुवा उसलाई के अरे बिपीलाई स्वास्थ्य मान्छे जस्तो गरेर लुगा के धोती सोती सारी सारी लाएर लिएर गएको रे भनेर सुनेको है मैले, हामी देखेको नि, बुवाहरूले कुरा गरेको यस्तो यस्तो।
हजुर, त्यहाँ काम गर्दा गर्दै बिहा भएको हो?
त्यहाँ मेरो श्रीमान चाहिँ अनि उतापट्टि, अब म यतापट्टि केटीपट्टि थिएँ, मेरो श्रीमानहरूको लोन मान्छेपट्टि थियो कि उता ग्राम विकास अन्तर्गतै।
ए हजुर।
अनि ती नै अब सेमिनारहरू हुने, अनि अब एउटै अम्ब्रेला मुनिका अफिसहरूको त सेमिनार हुने, गोष्ठी हुने, एक्सचेन्ज प्रोग्रामहरू हुने, ती हुँदाखेरि अनि पछिबाट बिहा भएको कारण सुरुवात चाहिँ त्यसरी भएको।
ए हजुर हजुर। अनि त्यस पछाडि अनि जब पञ्चायत आयो, पञ्चायत आइसकेपछि अनि र पनि निकै पछि नै के भयो त भन्दाखेरि
17 सालमा पञ्चायत आएको
हजुर, त्यस पछाडि ऊ भयो है, त्यस पछाडि यो सामाजिक सेवा समन्वय परिषद जुन गठन भयो नि।
होइन, लिसन, 17 सालमा पञ्चायत उ भयो है। त्यो बेलामा अनि मेरो श्रीमानहरू उस थियो, त्यो मेरो बच्चा जन्मेको थियो। 16 सालमा बिहा भएको, 17 सालमा मेरो बच्चा जन्मेको छ। म चाहिँ I was in leave है। मेरो श्रीमानहरू त्यस्तो मन्त्रालयमा थियो, ती नै थुन्ने है, किनभने अब यताको मान्छे उता जानु पाएन, उता मान्छे राति कति बजे के होला कसो होला, हामी त डरले थर्क मान्थ्यौँ है। त नथिङ ह्यापन, राम्रै भयो ग्राम विकास।
भनेपछि त्यहाँ काम गर्दा गर्दै दिजु, त्यहाँ काम गर्दा गर्दै अनि पछि कति सालमा, 34 सालमा गठन भएको होइन सामान्य सामाजिक सेवा
अनि त्यहाँ सुन्नु, त्यति भयो। त्यसपछिबाट 19 सालमा ऊ आयो, के अरे कन्स्टिट्युसन भयो, के के भयो, पञ्चायतको सबै ऊ भयो।
संविधान आयो।
36 सालमा अनि 34, अनि त्यसपछिबाट फेरि अनि महिला सङ्गठनहरू अनि वर्गीय सङ्गठनहरू भयो नि, 6वटा वर्गीय सङ्गठन पञ्चायतकालमा वर्गीय सङ्गठन 6वटा वर्गीय सङ्गठन, महिला, युवक, प्रौढ, अनि प्रौढ भयो, किसान भयो, के के 6वटा नाम बिर्सेँ है, 6वटा भयो।
ए पञ्चायतकालमा महिला सङ्गठनहरू भयो। हो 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 हो। विभिन्न सङ्गठनहरू थियो। हो
अनि त्यसमध्येमा फेरि अनि महिला, अब ऊ बेला त महिलाहरू त धेरै पढे लेखेका त थिएनन् कोही पनि है।
हो।
म महिला प्रशिक्षण केन्द्रमै थिएँ, I was one of the instructor हो, सिनियर इन्स्ट्रक्टर मध्येको थिएँ। अनि पछिबाट अनि महिला सङ्गठनमा को भयो त्यो बेला पुण्यप्रभा ढुङ्गाना दिदी, पुण्यप्रभा दिदीहरू अध्यक्ष हुनुभयो है महिला त्यसको।
पुण्यप्रभा देवी ढुङ्गाना।
अनि पछाडि तर अब त्यो भएर खालि सङ्गठन मात्रै गइन्थेन, उयो प्रोजेक्टहरू त चलाउनु पऱ्यो नि है। त्यो बेला त यत्तिकै एड आउँथ्यो नि त फेरि, अनि एडहरू आउँथ्यो।
ए आउँथ्यो है।
अनि पछि फेरि महिला सङ्गठनलाई पनि एउटा family planning, door to door family planning भन्ने एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट चलाउने मान्छे थिएन फेरि त्यहाँ पनि है।
हो।
अनि फेरि पुण्यप्रभा दिदी र सरस्वती राईले फेरि अब म त्यो बेलामा तारदेव भट्टराई पनि हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो है, उहाँलाई गर भनेर फेरि म अलिकति पोलिटिक्स इन्ट्रेस्ट भएको मान्छे भएँ नि, मलाई यता के बनारस स्टुडेन्ट एसोसिएसनमा पनि म यसो एक्टिभ हुन्थेँ है। फेरि मेरो अलिकति ब्याकग्राउन्ड होला, बुवाहरू पनि ऊ भएको हुनाले। अनि फेरि म अङ्ग्रेजी ठिकै, अङ्ग्रेजी ठिकै, नेपाली ठिकै, सबै ठिकै ठिकै, सो सो।
फेरि इन्डियामा पढेकोले अङ्ग्रेजी पनि राम्रो, नेपाली पनि अलिअलि।
अनि त्यसपछिबाट दिदीहरूसित म फेरि अलिकति मान्छेसित मिक्सअप हुन्छु कि, म धेरै चाँडै मिक्सअप हुन्छु है। फेरि मलाई काम गरेको मान्छे भनेपछि आफूभन्दा सिनियर मान्छे मलाई रेस्पेक्ट लाग्ने कि। अनि पुण्यप्रभा दिदी भयो, सरस्वती राईहरू भयो, यिनीहरूसित मेरो ऊ भयो बढी अट्याच, कमल राणाहरूसित अट्याच भयो है। अनि अब महिला, त्यो महिला सङ्गठनमा त प्रोजेक्ट चलाइदिने मान्छे त भएन। अनि फेरि उहाँहरूले तारदेव बाजालाई भनेर मलाई 5 वर्ष ल्यायो तिनीहरूले उसमा उस प्रोजेक्ट चलाइदिनुको लागि door to door family planning program भनेर त्यो प्रोजेक्ट नाम थियो, एडेड प्रोग्राम हो है। मलाई पनि ठिकै थियो।
ए ए भनेपछि महिला सङ्गठनमा काम गर्दा गर्दै सामाजिक सेवा परिषदमा हो?
अनि त्यस भएपछि अनि 1934मा चाहिँ अनि यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको गठन भयो है। सामाजिक गठन भएपछि अनि 6वटा समिति गठन भयो के। त्यसमा 6वटा समिति, एउटा नारी सेवा समन्वय समिति, युवा समन्वय समिति, सामुदायिक, धार्मिक, अनि अपाङ्ग, अनि अर्को कुन थियो बिर्सेँ मैले, सरी है।
ए
6वटा भयो। अनि त्यसमा चाहिँ अनि माइली महारानी सामुदायिक अङ्गुर बाबा दिदी पनि हुनुहुन्थ्यो, कुन चाहिँ अङ्गुर बाबा दिदी, किन अङ्गुर बाबा दिदी पनि बनारसमा पढायो, मभन्दा सिनियर हो के, हामी दिदी भन्थेँ मैले पहिलेदेखि नै अङ्गुर बाबा दिदी।
अङ्गुर बाबा जोशी।
अनि पछिबाट त्यो गर्दाखेरि अनि नारी सेवा समन्वय समितिको चाहिँ कमल राणा अध्यक्ष भइसक्यो। अब उहाँलाई पनि एउटा सचिव चाहियो, अब अलिकति बोलचाल गर्ने, लेखपढ गर्ने, यताउति गर्ने मान्छे चाहियो। फेरि उहाँले मलाई हायर गर्छ, मलाई फेरि काजमा ल्याइस्यो। म त काजमा, म त महिला सङ्गठनमा काजमा गएँ, यता पनि काजमै गएँ।
ए ए हजुर।
पाँचको सरकारभन्दा पनि मलाई त पब्लिक टचसित नै धेरै ऊ भयो कि मेरो चाहिँ। अनि यता काज ल्याएर अनि यतापट्टि म 8 वर्ष काम गरेँ।
भनेपछि मिटिङहरू हुँदा चाहिँ बडामहारानी ऐश्वर्यसँगै हुन्थ्यो, ऐश्वर्यको अध्यक्षतामा हुन्थ्यो है?
अब मेन मिटिङहरू त्यो बडा महारानीको अध्यक्षतामा हुन्थ्यो। अनि सब अनि त्यसपछिबाट अनि सब कमिटी जस्तो गठन गरेर अनि अरू केही छ भने फेरि माइली महारानीको अध्यक्षतामा हुन्थ्यो।
माइली महारानी भनेको रे?
प्रिन्सेप शाह उहाँको अध्यक्षतामा पहिले सुरुमा बडा महारानीसित हुन्थ्यो, अनि उहाँ हुन्थ्यो।
ए प्रिन्सेप शाह। ए ए हजुर।
अनि पछि आफ्नो आफ्नो काम गर्यो। अनि माइली महारानीलाई, माइली महारानी भनेको प्रिन्सेप शाहले माइली महारानी माइली महारानी भन्थ्यो, प्रिन्सेप शाह भयो। अनि पछाडि बडा महारानीलाई चाहिँ फेरि अनि पुरै बडा महारानीको त कस्तो हुन्थ्यो भने त्यसमा 6वटा समितिका 6जना सभापति, 6जना सदस्य सचिव, 6जना कोषाध्यक्ष, प्लस अनि परिषदको सचिव, कोषाध्यक्ष, अनि मन्त्रालयहरूका रिप्रेजेन्टेटिभ, प्लानिङको, अर्थको, प्लानिङ हुन्थ्यो, अर्थ हुन्थ्यो, गाउँ फर्क भन्ने थियो नि एउटा, फेरि गाउँ फर्ककोहरू सबै मतलब टाउके टाउकेहरू जुनहरू छन् सबैको रिप्रेजेन्टेटिभ भनेपछि पहिले त के भन्थ्यो नि, his majesty government and her majesty government भन्थ्यो है मान्छेले कि पछि अलिअलि गरेर कुरा कुरा अनि हिज मेजेस्टीको गभर्मेन्टको बजेट आज भयो भने हर मेजेस्टीको गभर्मेन्टको बजेट चाहिँ 2-4 दिनमा हुन्थ्यो है।
हो, गाउँ फर्क अभियान थियो।
मान्छेले त्यसरी कुरा काट्थे हर मेजेस्टी
किनभने समन्वय परिषदको बजेटहरू पनि धेरै हुन्थ्यो होला त्यति बेला।
सबै, अब सबै रिप्रेजेन्टेटिभ हुन्थ्यो मन्त्रालयकाहरूको। अनि बडा महारानीको पनि कस्तो थियो भने पहिले त बडा महारानी अब अपरझट महाराजधिराजको उसको हार्ट फेल भएर स्वर्गीय भयो नि, उसको के महेन्द्र महाराजधिराजको।
महेन्द्र
अनि पछिबाट अनएक्सपेक्टेडली they became राजा रानी भए है।
हो,
अब बडा महारानी त किन मैले देख्दाखेरि बडा महारानी एकचोटि हामी महिला प्रशिक्षण केन्द्रमा काम गर्दाखेरि होइन बडा महारानी ऐश्वर्य क्विन रत्न है, क्विन रत्नलाई हामीले उद्घाटन गराएको भैँसेपाटीमा एउटा प्रोजेक्ट थियो हामीहरूको।
बडा रानी ऐश्वर्य। ऐश्वर्य। ए
उयो प्रोजेक्ट चाहिँ यस्तो कार्यक्रम केही पनि हुन्थेन नि। अनि भैँसेपाटीमा एउटा त्यो चाहिँ यो हाम्रो महिला प्रशिक्षण केन्द्रको प्रोजेक्ट है, म श्रीपादको सरकारमा हुँदाखेरिको कुरा। त्यो हुँदाखेरि अब गर्दाखेरि यिनीहरू भर्खर भर्खर बिहा भएका थिए, क्विन उसको रत्नको पछि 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 आउँथे, पछि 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 गर्ने।
ए ए ऐश्वर्य।
अब ऐश्वर्य भयो, अनि पछि आएर यो कोमलहरू भयो है, त्यस्तो पनि मैले देखेको हो। अनि सडनली सरकारको डेथ भयो है महेन्द्र महाराजको।
2028 सालमा।
अनि त्यसपछि महिला सङ्गठनले यो उसलाई क्विनलाई अब स्वागत गर्यो है, ऐश्वर्यलाई स्वागत गर्यो। त्यो बेला पनि अब उनी एक्सपोज भएको थिएन नि त, राणाकी छोरी पढेको लेखेको एक्सपोज त भएको थिएन है, के अरे युवराज्ञी भए पनि।
हो।
अनि पछाडि त्यो टाउन त्यो भ्रिकुटी मण्डपको अघिल्तिर के हल भन्छ त्यसलाई, त्यो राष्ट्रिय सभागृहमा त्यहाँ स्वागत गरेको म अझ पनि सम्झिन्छु।
राष्ट्रिय सभा।
बडा मान्छे सरकारले नर्भस नर्भस जस्तो भएको, कस्तो कस्तो भएको होइन, ठिकै ठिकै थियो ऊ थियो है।
किनभने हो युवराज्ञी भएर एकैपल्ट बडा रानी हुन पर्यो, अनएक्सपेक्टेडली भयो।
एकैचोटि अनएक्सपेक्टेडली भयो नि, अनि अनएक्सपेक्टेडली भयो नि, अनि अलिक त्यस्तो त्यस्तो है, त्यस्तो भएको।
हजुर, सही हो, they were not prepared होला।
अनि पछिबाट 34 सालमा फेरि यो गठन भयो है। गठन हुँदाखेरि पनि अब उहाँले त केही पनि जानेको थिएन, पढेको पो त थियो त, बिए पास त हो क्या, पद्मकन्या क्याम्पसमा पढेको के के गरेको त हो है। मेरो एक दुईजना साथीहरूले पनि भन्थे। अनि पछि तर उसले एक्सपोज त भएको थिएन नि। अब झट्ट हुँदाखेरि अनएक्सपेक्टेडली she was, म अलिक अब्जर्भ गर्ने खालको मान्छे हो कि मान्छे भएको हुनाले मैले
भनेपछि सुरु सुरुमा चाहिँ नर्भस नर्भस हुने।
नर्भस भएको जस्तो अलिक कस्तो सिक्न खोजेको त्यस्तो त्यस्तो थियो है। अनि परिषद गठन भयो। परिषद गठन हुँदाखेरि पनि सबैले बोल्न पाउने कि, सबैले बोल्न पाउने, आफ्नो मनको कुरा राख्न पाउने, सबै भन्न पाउने, मनी पावर एभ्रिथिङ भएपछि त उहाँ त पछि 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 त कस्तो भइसक्यो भने, अनि मैले एउटा उसमा एउटा इन्टरभ्यू मसित लेखेको मलाई ल्याएको थियो। अब हिजोको जमानामा भएको मैले यो कुरो भन्न सक्ने थिएन, आजको जमाना त फ्री जमाना, नो भनेको त सुन्नै नचाहने उहाँ है।
ए बडा महारानी ऐश्वर्यले।
बडा पछि पछि गएर पहिले she was very good है, सिक्न खोज्यो, सिक्यो, गर्यो, सबै थोक गर्यो है। तर पछि अब त्यही मान्छे धनमत्ता वैशमत्ता के अरे ऊ मत्ता हुन्छ नि भनेर अब चाहिँ धन पनि भइहाल्यो, अब पावर पनि भइसक्यो, अब कुरा बुझिसकिबक्स्यो, अब राजाभन्दा बढ्ता उहीँ चलाख मान्छे है, राजा त भेरी जेन्टल नि है। सबै गर्दाखेरि त पछिबाट त उहाँले त कस्तो पनि उहाँले भनेको कुरा नो भन्ने सुन्नै नचाहने,
ए कसैले पनि नो, उहाँले भनेको कुरा कसैले नो भन्नै नसक्ने जस्तो ए
होइन, झपारिहाल्ने झपारिहाल्ने, बैठकमै झपार्ने कि एकचोटि अब त्यस्तो त्यस्तो है। अनि फेरि अनि मलाई उहाँपट्टि ठिकै ठिकै लाग्थ्यो है, धेरै ऊ चाहिँ लागेन, किनभने मैले त्यो अब 8 वर्ष काम गरेपछि त अब म फेरि माइन्युटली मान्छेलाई अब्जर्भ गर्न सक्छु के मान्छे हु is who, अब त्यो कस्तो छ के छ भन्ने मान्छेहरूको उ गर्ने त्यो भगवान्ले मलाई त्यो शक्ति दिएछ, मैले मान्छेलाई जज गर्न सक्छु, मेरो जजमेन्ट करेक्टै हुन्छ। अनि पछि
त्यति बेलाको बैठकहरूको केही अलिकति सम्झना हजुरलाई छ, जुन चाहिँ नि नो भन्दाखेरि उहाँले कसैलाई झपारेको अथवा केही एप्रिसिएट गरेको?
त्यही झपारेको कुरा त भन्न खोजेको नि है।
ए हजुर हजुर।
अनि पछि एकचोटि के भयो भने गाउँ फर्कको मान्छेहरू पनि त्यसमा रिप्रेजेन्टेटिभ हुन्थे सबै, अर्थ मन्त्रालय, गाउँ फर्क, गृह, कता कताको मान्छेहरू सबै सचिवहरू, सचिव त आउँथ्यो नि धेरै जस्तो, सहसचिवहरू जस्तोहरू सबै आउँथे। अनि पछि एकचोटि के भयो भने उस गाउँ फर्कको को मान्छे रिप्रेजेन्टेटिभ थियो, त्यो मान्छे आउनु पर्ने थियो त्यहाँ है, तर त्यो मान्छे एब्सेन्ट भएको हुनाले।
अङ्ग्रुवा दिदीको भाइ वकिल हुनुहुन्थ्यो नि, नाम के हो बिचराको डेथ भयो नि है त्यो। अनि उहाँ आउनुभयो, उहाँले गरिन्छ नि है, म जाने साटो म भने मेरो असिस्टेन्टलाई पनि पठाउँछौँ नि है, त्यस्तै गरेर त्यो आयो। अनि के कुरा त्यहाँ पर्यो है। अनि अब उहाँले पनि सिम्पल सिम्पल जवाफ दिएर, सरकार म चाहिँ नयाँ हो, मेरो पहिले चाहिँ फल्नाले उ गरे थाहा हुन्न नि बुढाबारीलाई पनि कसले रिप्रेजेन्ट गरेछ कुन इन्स्टिट्युसनबाट भन्ने। अनि भनेको भए हुन्थ्यो। उहाँले पनि अलिक वकिल भाषामा के भन्नुभयो भने, सरकार म त कुनै के भन्छ नि वकिल भाषामा, उसको पनि के ऊ हो, म त कानुनी सल्लाहकार होइन समथिङ यस्तै के भनेर उहाँले भन्नुभयो।
कानुनी सल्लाहकार जस्तो हो।
मैले त्यो एक्ज्याक्ट शब्द चाहिँ मैले पहिले कतिसम्म त मलाई यादै हुन्थ्यो के उहाँले पनि अलिकति वकिल भाषामा अलिकति साहित्य ढाक जस्तै गरेर बोल्नुभयो उहाँले पनि। आमै बडा महारानी सरकार त म त सन्न भएको, मुख हेर्नको लागि राखेको पनि होइन रे, मानको खातिर मान दिनलाई राखेको पनि होइन रे, के गर्न पनि राखेको। त्यस्तोसित जुन कुरो बडा महारानी, किन हामी त जे पनि अब उनी पनि राणाको छोरी, म ठकुरीको छोरी, के उनले पनि पढेको, म पनि दुई चार अक्षर पढेको थिएँ। पछि कहाँ के बोल्नुपर्छ भन्ने त मान्छेलाई अलिकति उ हुनुपर्छ नि त्यतिको। अब जे भयो त्यो के अरे उसको पञ्चायत टाइममा त्यो जाँचबुझ समिति भनेको त मोस्ट पावरफुल थियो नि त, मोस्ट पावरफुल हो नि, यतापट्टि प्रशासन यतापट्टि राजनीतिक चलाउनु त त्यही जाँचबुझ समिति।
भनेपछि सबैको अगाडि नै उहाँले गाली गर्दा चाहिँ सबैको अगाडि गाली गर्ने,
सबैको मिटिङमै जुन कुरो कि त्यो ठुलो मान्छेको मुखबाट त्यसरी सभामा भन्न हुने थिएन उहाँले है। अनि पछि पछि त कस्तो भयो भने उहाँले जे भन्यो नि यस मात्रै भन्नु पऱ्यो। पहिले चाहिँ सबै सिक्न खोज्ने, के हो कसो हो ल भन्नु सर्नु भन्ने सारा गर्ने, पछि जान्दै गयो जान्दै गयो जान्दै गयो, पावर अलिकति हँसाउँदै हँसाउँदै गएपछि त नो भनेको सुन्ने नचाहने भइबक्सेको।
जे पनि हजुर हजुर भन्नुपर्ने।
जे पनि सरकार कहाँ हजुर सरकार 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 भन्नु त्यस्तो त्यस्तो है। त्यस कारणले त्यही पनि राम्रै थियो, राष्ट्र समन्वय परिषदहरू राम्रो थियो। तर बडा महारानीको बिहेभियर चाहिँ के अलि मलाई चाहिँ मन परेन। Personally I didn't like her behaviour, the way she did.
तर पनि अब हजुरहरूले अब काम गर्नुपर्ने परिस्थिति चाहिँ थियो होइन।
हामीले त काम गर्नुपर्ने सक्दैन, तर त्यस्तो भन्न हुने थिएन कि।
मैले
हुन त उहाँभन्दा म अलिकति ऊ पनि हो, एजमा पनि काम गरे पनि अनुभव प्राप्त गरेको मान्छे, कहाँ कसलाई के भन्नुपर्छ भन्ने त है।
त्यो भएर पनि हजुरलाई फिल भयो, एकदम स्वाभाविक रूपले फिल भयो।
अरूलाई फिल, सबैलाई फिल भयो, तर म चाहिँ अलिक चोथाले, म चाहिँ झट्ट भनिहाल्ने, अब भन्नु पनि त्यहाँ त भन्नु भएन। अनि आफ्नो सर्कलमा आएर मैले भनेँ
अनि नि दिजु, त्यो मैले सुनेको चाहिँ कस्तो भने त्यति बेला बडामानी सरकारले लाएको कुराहरू केही लाएको छ भने ड्रेसअपहरूमा पनि त्यस्तो खालको चाहिँ कसैले त्यस्तो चाहिँ लाउन हिम्मत गर्दैन थियो अरे, आफ्नो छ भने पनि त्यस्तो खालको लुगाहरू नलाउने, गहनाहरू नलाउने त्यस्तो पनि थियो अरे हो।
होइन। त्यो त के हुन्छ भने अब फेरि अनि उल्टो साडी लाउने चलन आएन फेरि, साले उल्टो साडी मैले चाहिँ लाइनँ है, मैले चाहिँ त्यो उल्टो साडी नाम राखिदिएको थियौँ हामीले, पछिल्लो मुद्दा भएको के उल्टो साडी लाउँछ।
हो, त्यो त अलिक पछि नै हो।
पछि अलिक पछि बुढा महारानीको ऊ भएपछि आफ्नो पन देखाउनु पऱ्यो नि बुढा महारानीलाई, अब गरेर उल्टो साडी लाउँथ्यो। अनि उहाँका चाकरीदारहरूले सबैले धेरैले उल्टो साडी लाउँथे, उहाँकै आइडिया थियो।
त्यो चाहिँ उहाँकै आइडिया हो है।
अनि त्यो उल्टो साडी लाउने पहिले पहिले पनि त्यस्तो हुन्थ्यो रे भन्ने सुनेको है, मैले त देखेको होइन।
पछाडि मुजा बनाएर उहाँले चाहिँ
पछाडि मुद्दा भएको पहिले हाम्रो ऊहरूले जिजुमुवाहरू हाम्रो मुवाहरूले 40 गजको 20 गजको त्यस्तो धोती साडी त्यस्तो लाउँथे अरे कि। अनि त्यस्तो मुजा गरेर त्यस्तो गरेर अनि बुढा महारानीले पनि त्यो पहिलेको गरे त्यो, त्यसमा नथिङ टु से मलाई है ड्रेसमा। तर अनि हुन्थेन भन्ने चाहिँ कुरा के भने यो ठुलाबडाले लगाएको चिजहरू त्यो नक्कल गर्न चाहिँ हुन्न भन्ने चाहिँ त्यो हामीलाई पहिलेदेखि सिकाउँथ्यो कि है।
ए
त्यस कारण बुढा महारानीले जे लुगाहरू लगाइबसेको छ, गहनाहरू लगाइबसेको छ, त्यसको नक्कल गरेर त्यो बराबरी चाहिँ जानुहुन्न भने त्यो चाहिँ हामीहरूको सोसाइटीमा चाहिँ सानोदेखि हामीलाई भने सुनेको थिएँ मैले, म त कहाँ हुन्छु, मैले सुनेको चाहिँ त्यो कुरा हो।
हो, मैले सुनेको पनि कस्तो भने कतिपय चाहिँ त्यहाँ हजुरहरू जो हुन्थ्यो नि होइन, समाज कल्याण परिषदमा त अब विभिन्न समितिहरू बनायो अनि अब राख्यो नि त हजुरहरू जस्तो मान्छेहरू राख्यो, कमल राणाहरू राख्यो होइन, सबैजना अङ्गुर बाबा जोशीहरू सबै, अनि उहाँहरूसँग चाहिँ उस्तै खालको सुशीला थापा पनि हुनुहुन्थ्यो है, अनि उहाँहरूसँग अब उस्तै खालको साडी कहीँबाट ल्याएको छ भने पनि बडामानी सरकारले लाएपछि चाहिँ अर्कोपल्ट चाहिँ त्यो साडीलाई उहाँहरूले पब्लिकली चाहिँ लाउँदैन थियो अरे भनेको सुने मैले।
त्यसै कारणले चाहिँ अङ्गुरबाबु दिदी, कमल राणा, सुशीला थापा, महिला सङ्गठन, खै त्यो त उनीहरूले के त्यो थाहा छैन भएन। तर हाम्रो चाहिँ कस्तो भने यो भनौँ न आफूभन्दा ठुलो मान्छे, अब बुढा महारानी त ऊ बेलाको त अब हाम्रो उहाँले लगाएको लुगा जस्तो हामीले कपी गर्नु चाहिँ हुन्थेन।
हुँदैन भन्ने नै त्यो एक किसिमको मानसिकता नै थियो, कसैले गर्दा पनि गर्दैन थियो।
एक किसिमको मानसिकता नै थियो त्यो चाहिँ, र लाउने पनि थिएनन् होला भन्ने मसित थिँदा पनि थिएन, म त लाउने कुरो पनि भएन। धेरै मानसिकता त्यो हो, त्यो उहाँको बराबरीमा जानु हुन्थेन, आफूभन्दा ठुलो मान्छेको बराबरीमा जानुहुन्न भन्ने हाम्रो हुन्थ्यो त्यो।
हजुर, अरू केही मिटिङ हुँदैन भन्ने। उहाँ चाहिँ सधैँ नै एभ्रिडे नै अफिस आउनुहुन्थ्यो बडामहारानी सरकार?
को होइन, अफिस आउने मिटिङहरूमा मात्रै, हामीहरूसित मिटिङहरूमा मात्रै कुरा छलफल, अनि पछि मिटिङहरूमा मात्रै हुने हो।
ए
अनि त्यसको उहाँको के सधैँभर त्यो होइन, सधैँभर त्यो होइन।
ए सधैँभरि अफिस आउने चाहिँ होइन?
अनि पछि के हुन्थ्यो भने अनि चन्द्रवीर गुरुङ सचिव हुनुहुन्थ्यो। अनि पछाडि कोषाध्यक्ष त्यहाँ को थियो बिचरा मऱ्यो अहिले, नाम बिर्सेँ, ठकुरी नै हो त्यो, कुनै के भन्ने हो, हुनुहुन्थ्यो। अनि सचिवसित मात्रै उहाँको अलिकति बेला बेलामा रिले हुन्थ्यो कि के भइरहेछ कसो।
ए हजुर।
अनि उहाँले चाहिँ सबै गर्थ्यो, ब्रिफ उहाँले गर्नुहुन्थ्यो सचिवले, चन्द्रवीर गुरुङले। अनि हामीहरूसित चाहिँ त्यो बेला बेलामा मात्रै मिटिङ हुने हो, सधैँ होइन, बेला बेलामा मात्रै। यस्तो बजेट पेस गर्नु पऱ्यो भने, कार्यक्रमहरू छ भने, केही उहरू छ भने त्यस्तो त्यस्तो बेला बेला।
त्यसो त्यति बेलाको छ नि, त्यति बेलाको जल्दो बल्दो महिलाहरू चाहिँ को को हो? जस्तो अङ्गुर बाबा जोशी।
ए त्यो बेलामा जल्दो बल्दो महिलाहरू अङ्गुरबाबा दिदी पनि भयो है, म दिदी भन्थेँ कि मभन्दा बनारसमा पढेको, म म्याट्रिक दिँदाखेरि उहाँ यो दिन आउनुभएको थियो। अनि कमल राणा भयो, कमल शाह भयो, पुण्यप्रभा दिदी भयो, भद्रा घले भयो, अनि सरस्वती राई भयो, दिलकुमारी आमा भन्थ्यो, दिलकुमारी आमा भयो, हुन्थ्यो नि दिलकुमारी आमा भयो। अनि यस्तै यिनीहरू नै हो।
अनि कुराहरू चाहिँ महिलाको के कुरा गर्ने, महिलाको हैसियत बढाउने खालको कुराहरू हुन्थ्यो कि त्यति बेला के कुरा हुन्थ्यो?
महिलाको होइन, महिलाको हैसियत, महिला अनि पछि त्यही त अनि नीति निर्माण गऱ्यो नि हामीहरूले, महिलाहरूलाई कसरी गर्ने, के गर्ने, कसो गर्ने भन्नेहरू त त्यही नीति निर्माणमै हामीहरूले पनि बनायौँ है। नारी सेवाकै उसको सबैको सल्लाह गरेर
तर धेरै जसो त्यति बेला चाहिँ यस्तो सिलाइ बुनाइ यस्तो यस्तोमा महिलाहरूलाई इन्भल्भ गर्ने भन्ने त्यस्तोहरू बढी हुन्थ्यो क्यार है?
सिलाइ बुनाइहरू हुन्थ्यो। पछि अनि पछि अलिकति परिवर्तन चाहिँ केमा आयो भने यो 75मा नारी वर्ष भन्ने घोषणा भयो नि, त्यो नारी वर्षको घोषणा पनि बडा महारानी चाहिँ 75मा अन्तर्राष्ट्रिय बडा महारानी चाहिँ अध्यक्ष है।
हो, 1975मा अन्तर्राष्ट्रिय नारी दिवस भनेर पनि, के अरे सरी, अन्तर्राष्ट्रिय पहिलो पहिलो महिला सम्मेलन।
अनि त्यो नारी उसमा उस मेक्सिकोमा भएको, मेक्सिकोमा होइन, त्यही 75मा चाहिँ नारी नारी भनेर सबै ठाउँ मतलब युएनमाका सदस्य राष्ट्रहरू सबैले चाहिँ आफ्नो आफ्नो देशमा नारी वर्ष मनाउने भनेर त्यो एक वर्षको लागि त्यो भनेर गयो।
हजुर हो हो।
अब बडा महारानीको सरकारको अध्यक्षतामा त्यो भयो, गठन भयो है। अनि त्यसमा चाहिँ सदस्यहरू को को थियो, कमल राणा होइसिन थियो, अनि पछाडि पुण्यप्रभा दिदी अध्यक्ष बडा महारानी हो कि पुण्यप्रभा दिदी हो, पुण्यप्रभा दिदी हुनुहुन्थ्यो। अनि शान्ति कुनै के भन्छ लाइब्रेरियन हो उसको युनिभर्सिटीको है, त्यो नाम शान्ति मिश्र सचिव थियो।
ए शान्ति मिश्र।
अनि त्यो कमिटीले चाहिँ अनि 4 विकास क्षेत्रमा चाहिँ सम्मेलनहरू गर्यो, धनकुटामा गर्यो, काठमाडौँमा गर्यो, अनि कता कता धनकुटा गर्यो, म धनकुटा सुर्खेतमा गर्यो।
ए
4 विकास क्षेत्र थियो नि, चारै विकास क्षेत्रमा त्यो बेला, त्यो बेलामा 4 थियो, पछिबाट 5 भएको, पछिबाट 5 भएको नि गरे सबै बडामा सबै ठाउँमा बडा महारानी गएको थियो।
5 विकास क्षेत्र थियो। ए ए ए हजुर हजुर हजुर। हो नि,
अनि ल भनौँ भने अहिले जति पनि महिलाहरूको हक अधिकार पाएको छ, महिलाहरू बोलेका छन्, यस्तो उ भएको छ, त्यो 75 हुन त सुरुदेखि नै हामी महिला सङ्गठनहरूले गर्यो, तर युएनले नै घोषणा गरेपछि त बल मिल्यो कि, बल मिल्यो र नेपालमा पनि भयो।
त्यसपछि सजिलो भयो है। भनेपछि अब हजुरहरूले उठाउँदै आएको एजेन्डाहरूमा चाहिँ त्यति बेला मुख्य एजेन्डाहरू चाहिँ के हुन्थ्यो है?
मुख्य एजेन्डा त्यही त हो नि, अब समान अधिकार हुनुपर्छ महिलालाई, महिलालाई पनि समान अधिकार, महिलालाई 30% हुनुपर्छ। यो सब हरेक क्षेत्रमा हुनु, महिलालाई 30% चाहिँ रिजर्भ आवाज उठाएको त्यो बेलादेखि गरेर उनी के हामीले भने नि त्यो जुन नीति निर्माण गऱ्यौँ नि, त्यो नीति निर्माणमै महिलाहरूको त्यसबाट त्यो बेलामा
त्यति बेला उठाएको थियो आवाज? ए हो र? तर लागु चाहिँ भएन
सबै त लागु भएन, तर केही त 40,000 स्वास्थ्य मान्छेहरू त्यस्तो गाउँको स्तरमा सबै पनि वडा वडामा पनि आउनु थाल्यो नि त। त्यो बेलामा आयो त, त्यो बेलामा 40,000 महिलाहरू भनेर सुन्थेँ है मैले, धेरै यकिन त भएन मलाई स्थानीय तहदेखि।
त्यति बेला आएको थियो। स्थानीय तहमा त्यति बेला
अनि पछिबाट महिला दुईवटा हो कि कति एउटा महिला चाहिँ राष्ट्रिय सभामा हुने मनोनित हुनैपर्छ भन्ने, अनि त्यो कतिजना मनोनित भयो नि राष्ट्रिय सभामा।
गाउँ पञ्चायतमा। ए त्यति बेला त्यस्तो खालको नीतिहरू चाहिँ त्यति बेला बन्यो होइन, जस्तो गाउँ पञ्चायतमा कति हुनपर्ने अनि राष्ट्रिय पञ्चायतमा कति हुनपर्ने भन्ने खालका कुराहरू।
गाउँ पञ्चायत कति हुनुपर्छ, राष्ट्रिय पञ्चायत हुन्छ। अनि जाँचबुझ समिति भन्ने थियो अरे फेरि एउटा अर्को, त्यो यो पञ्चायत बिगार्ने नै त्यो जाँचबुझ समिति हो मेरो दृष्टिकोणले भन्ने हो भने चाहिँ। न त पञ्चायत is not bad है, जस्तो अहिलेको सिस्टम हामीले देखिरहेको छ नि, यो पनि कुन चाहिँ राम्रो भइरहेको छ र है। पञ्चायत पनि कति कुरो अलिकति हो, मतलब सर्टेन अब रोयल्टिजको बारेमा बोल्न पाइने थिएन, that is different thing हो है। तर पनि कति कुरो राम्रो भएको थियो कि महिलालाई पनि राम्रो थियो, सिस्टम पनि राम्रो थियो, यस्तो बिना के अरे घुस भन्ने चलन थिएन है। अब अहिले त देखादेखि हाकाहाकी घुस कसै खै म पनि श्रीपानको सरकार त्यो घुस भन्ने चल हामीलाई पाप लाग्छ जस्तो हुन्थ्यो कि सुन्दाखेरि पनि त्यस्तो हुन्थ्यो। अब अहिले त हाकाहाकी छ, सबै थोक गरेको छ। तर के भने त्यो जाँचबुझ समितिले पनि पञ्चायत बिगारेको मेरो दृष्टिकोण। मलाई कसैले सोध्छ भने त अहिले पनि म भन्छु
गलत रिपोर्टहरू दिएर होइन, सबै कुराहरू गरेर।
गलत रिपोर्ट दिने अनि व्याख्यै उल्टो उल्टो गरिदिने। न त राजाले त बिचरा ल बहुदल चाहिन्छ कि निर्दल चाहिन्छ भनेर चोइस दिएको होइन। चोइस दिने मान्छेले बहुदलमा पनि हाल्यो, निर्दलमा पनि हाल्यो। डराउने मान्छेले किन निर्दलमा हाल्यो त? हालेको थिएन नि, निर्दलले जित्यो। न त कतिले बहुदलमै दिएको हो है। अब त्यो भोटहरू सबै त्यस्तो। त्यस कारणले panchayat still it was not bad है, तर त्यसको सञ्चालन गर्ने मान्छेहरू जुन छन् तिनीहरूले चाहिँ गतिलो गर्दैनन् कि।
दिजु, अनि त्यस पछाडि पनि अब हजुर त होइन, त्यस पछाडिको वुमेन मुभमेन्टमा पनि
अनि त्यसपछि थुप्रै प्रेसर ग्रुप साना दिले पछि एउटा 6 वर्षको बच्चालाई रेप गर्यो नि, महिला रेप गर्यो नि, त्यो उसमा फुटबल हेर हो, त्यहाँबाट पुनिपर दिदी भन्ने आएछ साना दिदी।
हो महिला सुरक्षा दबाब समूह।
साना दिदीको मलाई सबभन्दा के राम्रो लाग्छ भने मलाई कम्युनिस्ट मलाई अलिक उनै लाग्थ्यो कि मलाई त्यति साह्रो म अट्याच चाहिँ थिइनँ कम्युनिस्टहरूसित है। तर साना दिदीको चाहिँ एउटा साना प्रधानको चाहिँ एउटा के रहेछ दिदीको भने चाहिँ मतलब महिला मुभमेन्ट हो चाहियो भने चाहिँ सबै महिलाहरूलाई चाहिँ एकजुट गर्छ, चाहे यताको दायाँ राइट लेफ्टवाला जो भए पनि महिलाहरू चाहिँ एक हुनुपर्छ अनि मात्रै हुनुपर्छ भनेर साना दिदीले त्यो बेलामा
साना प्रधान। हजुरलाई मनपर्ने नेता चाहिँ त्यति बेलासम्म त्यत्रो लामो समयसम्मको अनुभवले को को हो, यो मान्छे चाहिँ ठिक थियो जस्तो को लाग्छ?
मलाई मनपर्छ। सुरुवात थापा पनि म त काम गर्न सक्ने खालको राम्रो मान्छे हो, ऋषिकेश शाह पनि मान्छे, तर अलि उहाँ चाहिँ बिचरा अलिक के के भयो, जति उहाँको होइसिन्थ्यो नि त्यति हुन पाइसेन, हुन सकेन।
ऋषिकेश शाहको जति हुनुपर्ने हो त्यति हुन सकेन भन्ने कुरा।
न उहाँ पनि राम्रो मान्छेको हो मलाई। अनि मरिचमान पनि राम्रो हो, त्यस्तो ऊ होइन, मरिचमान पनि राम्रो हुनुहुन्थ्यो
दिजु, हजुरले छ नि, हजुरले जुन त्यो समाजसेवामा सामाजिक सेवामा काम गर्दाखेरिको हजुरलाई बडामहारानी ऐश्वर्यले गरेको राम्रो काम चाहिँ यो चाहिँ उहाँले गजब गरेको थियो भन्ने त्यस्तो के छ सम्झनलाई?
होइन। उहाँले जुन अब जे पनि अब यो सामाजिक सेवा हुनुपर्छ भनेर उहाँले जुन आइडिया निकाल्यो
अब हजुर त 90 वर्ष होइन, अब कस्तो भन्दाखेरि 90 वर्षसम्म यो स्वास्थ्य हुन्छ नि, यो स्मरण शक्ति, यो सबै कुराहरू कसरी सम्भव भइरहेछ?
होइन, म चाहिँ केमा विश्वास गर्छु भने अन्याय पनि नगर, अन्याय पनि नसह भन्ने उसमा म कसैलाई अन्याय पनि गर्दिनँ, म अन्याय र अन्याय पनि म सहन्न। एउटा मलाई मेरो थ्योरी नै त्यो, अन्याय पनि नगर, अन्याय पनि नसह भने। अब आजकल चाहिँ म के गर्छु भने म मेरो काम छैन धेरै है, म किनभने मलाई मुभमेन्ट पनि मेरो अलिकति कमै भयो, किनभने मलाई आउन जान पनि गाह्रो हुन्छ, भर्याङहरू चढ्न गाह्रो हुन्छ। त्यस कारणले म धेरै संस्थाले स्टिल मलाई इन्भाइट गर्छन्, बोलाउँछन् है, तर म चाहिँ कम नै जान्छु। तर मकै पनि आउँछन्, मलाई सम्मान पनि गर्छन्, धेरै संस्थाले मलाई सम्मान पनि गरिसकेका छन् है। सब तर अहिले के भने त्यही हो, पोजिटिभ विचार गरेर सबैको, मेरो पनि भलाइ होस्, सबैको भलाइ होस्। अनि पछाडि फेरि म भगवान्माथि विश्वास गर्छु है, म साई बाबा मान्छु, साई बाबाको औँठी पनि लाउँछु है, साई बाबा मान्छु, साई बाबाले पनि सबैलाई दया गर, रक्षा गर, हुनेले नहुनेलाई सेवा गर भन्ने हो। भगवान्को नीति र सामाजिक सेवाको नीति पनि त्यही नै हो। त्यस कारणले चाहिँ अब त्यो पनि हो।
त्यो पोजिटिभ सोचले चाहिँ हजुरलाई अलिकति त्यो स्वस्थ रहनलाई पनि मद्दत गर्यो भन्ने कुरा।
र म फेरि अनि अलिकति न्युट्रिसन पढेको हुनाले खानपिनमा पनि म अलिक उनै गर्छु।
किनभने त्यति बेलाको घटनाहरू सम्झिनेदेखि लिएर सबै कुरा हुन्छ नि, अहिलेसम्म पनि एउटा स्वस्थ रहनु भनेको एकदमै ठुलो नै कुरा हो कि। अनि सधैँभरि चटक्क परेर हिँड्ने है हजुर, यसै गरी।
मलाई मनपर्छ, मलाई राम्रो राम्रो लुगा लाउनुपर्छ मान्छे
मैले कहिलेकाहीँ गर्छु, तुला दिजु चाहिँ पहिलादेखि नै कस्तो चटक्क परेर हिँड्ने भनेर भन्दाखेरि अस्ति नै निता यहाँको छोरी होइन, अनिताजीले अनि भन्नुभयो भने होइन उहाँ त घरमा बस्दा पनि लिपस्टिकहरू लाएर टक्कै परेर बस्ने हो, हामी चाहिँ लाउँदैन, मामु चाहिँ जहिले पनि लाएरै बस्ने हो भनेर।
हो। म त लिपस्टिक लाएर बस्छु, लिपस्टिक लाग्छु, सबै आइब्रो ऊ सोच्छु। अनि अब मेरो श्रीमानको डेथ भएदेखि चाहिँ टिका लाउन लाइनँ कि मैले।
हस्, thank you दिजु।